ओम् शान्ति। आज 2081 साल माघ 7 गते सोमबार 20/1/2025 को बाबाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, ज्ञानको धारणाको साथसाथै सतयुगी राज्य भाग्यको लागि याद र पवित्रताको बल पनि जम्मा गर। प्रश्नमा छ, अहिले तिमी बच्चाहरूको पुरुषार्थको लक्ष्य के हुनुपर्छ? उत्तरमा छ, सदा खुसीमा रहने, धेरै मिठो बन्ने, सबैलाई प्रेमले चलाउने, यही तिम्रो पुरुषार्थको लक्ष्य हुनुपर्छ। यसैबाट तिमी सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण बन्छौ। दोस्रो प्रश्नमा छ, जसको कर्म श्रेष्ठ छ उनको निशानी के हुन्छ? उत्तरमा छ, उनीहरूद्वारा कसैलाई पनि दुःख पुग्दैन। जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, त्यसै गरी श्रेष्ठ कर्म गर्नेहरू पनि दुःखहर्ता सुखकर्ता हुन्छन्। गीतमा छ, छोड बिदे आकाश सिंहासन। ओम् शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। यो मिठा प्यारा रुहानी बच्चाहरू कसले भन्नुभयो? दुवै बाबाले भन्नुभयो। निराकारले पनि भन्नुभयो भने साकारले पनि भने। त्यसैले यिनलाई भनिन्छ बाप दादा। दादा हुन् साकारी, तर यो गीत त भक्ति मार्गको हो। बच्चाहरूले जानेका छौ बाबा आउनु भएको छ। बाबाले सारा सृष्टि चक्रको ज्ञान बुद्धिमा बसाउनु भएको छ। तिमी बच्चाहरूको पनि बुद्धिमा छ, हामीले 84 जन्म पुरा गर्यौं। अब नाटक पुरा हुँदैछ। अब हामी पावन बन्नु छ योग र यादबाट। याद र ज्ञान यो त हर कुरामा चल्छ। कानुनका विद्यार्थीले अवश्य वकिललाई याद गर्छन् र उसबाट ज्ञान लिन्छन्। यसलाई पनि योग र ज्ञानको बल भनिन्छ। यहाँ त छ नयाँ कुरा। त्यस योग र ज्ञानबाट हदको बल मिल्छ। यहाँ यस योग र ज्ञानबाट बेहदको बल मिल्छ। किनकि बाबा सर्वशक्तिमान अधिकारी हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म ज्ञानको सागर पनि हुँ। तिमी बच्चाहरूले अब सृष्टि चक्रलाई जानिसकेका छौ। मूल वतन, सूक्ष्म वतन सबै याद छ। जुन ज्ञान बाबामा छ त्यो पनि मिलेको छ। त्यसैले ज्ञानलाई पनि धारण गर्नुपर्छ र राज्य भाग्यको लागि बाबाले बच्चाहरूलाई योग र पवित्रता पनि सिकाउनुहुन्छ। तिमी पवित्र पनि बन्छौ, बाबाबाट राज्य भाग्य पनि लिन्छौ। बाबाले आफूभन्दा पनि ठुलो पद दिनुहुन्छ। तिमीले 84 जन्म लिँदा लिँदा पद नै गुमाउँछौ। यो ज्ञान तिमी बच्चाहरूलाई अहिले मिल्छ। उच्चभन्दा उच्च बन्ने ज्ञान उच्चभन्दा उच्च बाबाद्वारा मिल्छ। बच्चाहरूलाई थाहा छ, अहिले हामी बाप दादाको घरमा जस्तै बसेका छौँ। यी दादा ब्रह्मा माता पनि हुन्। उहाँ बाबा त अलग हुनुहुन्छ, बाँकी यी माता पनि हुन्। तर यो पुरुषको चोला हुनाले फेरि माता नियुक्त गरिन्छ। यिनलाई पनि एडप्ट गरिन्छ। उनीबाट फेरि रचना भएको छ। रचना पनि हो एडप्टेड। बाबाले बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ वर्षा दिनको लागि। ब्रह्मालाई पनि एडप्ट गरिएको हो। प्रवेश गर्नु वा एडप्ट गर्नु कुरा एउटै हो। बच्चाहरूले बुझ्छौ र बुझाउँछौ पनि। नम्बरवार पुरुषार्थ अनुसार सबैलाई यही सम्झाउनु छ, हामीले आफ्ना परमपिता परमात्माको श्रीमतमा यस विश्वलाई फेरि सर्वश्रेष्ठ बनाउँछौँ। त्यसैले स्वयं पनि बन्नुपर्छ। आफूलाई हेर्नु छ, हामी श्रेष्ठ बनेका छौँ। कुनै भ्रष्टाचारी काम गरेर कसैलाई दुःख त दिँदैनौ। बाबा भन्नुहुन्छ, म त आएको छु बच्चाहरूलाई सुखी बनाउन। त्यसैले तिमीले पनि सबैलाई सुख दिनु छ। बाबाले कहिल्यै पनि कसैलाई दुःख दिन सक्नुहुन्न। उहाँको नाम नै हो दुःखहर्ता सुखकर्ता। बच्चाहरूले आफ्नो जाँच गर्नुपर्छ। मनसा वाचा कर्मणा हामीले कसैलाई दुःख त दिएका छैनौँ। शिव बाबाले कहिल्यै कसैलाई दुःख दिनुहुन्न। बाबा भन्नुहुन्छ, मैले कल्प कल्प तिमी बच्चाहरूलाई यो बेहदको कहानी सुनाउँछु। अब तिम्रो बुद्धिमा छ, हामी आफ्नो घरमा जान्छौँ, फेरि नयाँ दुनियाँमा आउनेछौँ। अहिलेको पढाइ अनुसार अन्त्यमा तिमी ट्रान्सफर हुन्छौ। फर्केर घरमा गएर फेरि नम्बरवार पाठ खेल्न आउनेछौ। अहिले यो राजधानी स्थापना भइरहेको छ। बच्चाहरूले जानेका छौ, अहिले जुन पुरुषार्थ गर्छौ त्यही तिम्रो पुरुषार्थ कल्प कल्पको लागि सिद्ध हुन्छ। पहिला सुरुमा त सबैको बुद्धिमा बसाउनु छ, रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान बाबा बाहेक अरू कसैले पनि जानेका छैनन्। उच्चभन्दा उच्च बाबाको नाम नै गुम गरिदिएका छन्। त्रिमूर्ति नाम त छ, त्रिमूर्ति मार्ग पनि छ, त्रिमूर्ति हाउस पनि छ। त्रिमूर्ति भनिन्छ ब्रह्मा विष्णु शङ्करलाई। यी तिनैका रचयिता शिव बाबा हुनुहुन्छ। उहाँ मुख्यको नाम नै गुम गरिदिएका छन्। अहिले तिमी बच्चाहरूले जानेका छौ, उच्चभन्दा उच्च हुनुहुन्छ शिव बाबा। फेरि छन् त्रिमूर्ति। बाबाबाट हामी बच्चाहरूले यो वर्षा लिन्छौँ। बाबाको ज्ञान र वर्षा यो दुवै स्मृतिमा रह्यो भने सदा हर्षित रहन्छौ। बाबाको यादमा रहेर तिमीले कसैलाई पनि ज्ञानको तीर लगायौ भने राम्रो असर पर्छ, उसमा शक्ति भरिँदै जान्छ। यादको यात्राबाट नै शक्ति मिल्छ। अहिले शक्ति गुमेको छ, किनकि आत्मा पतित तमोप्रधान भइसकेको छ। हामी तमोप्रधानबाट सतोप्रधान बनौँ। अब मुख्य सोच यही राख्नु छ। मनमना भवको अर्थ पनि यही हो। गीता पढ्नेहरूसँग सोध्नुपर्छ, मनमना भवको अर्थ के हो? यो कसले भन्नुभएको हो? मलाई याद गर्यौ भने वर्षा मिल्छ। नयाँ दुनियाँ स्थापना गर्ने कुनै श्रीकृष्ण त होइनन्, उनी त राजकुमार हुन्। यो त गायन छ ब्रह्माद्वारा स्थापना, तर गर्ने गराउनेवाला को हुनुहुन्छ यो भुलिसकेका छन्। उहाँको लागि सर्वव्यापी भन्छन्। ब्रह्मा विष्णु शङ्कर आदि सबैमा उहाँ नै हुनुहुन्छ। अब यसलाई भनिन्छ अज्ञान। बाबा भन्नुहुन्छ, तिमीलाई पाँच विकार रूपी रावणले कति बेसमझ बनाएको छ। तिमीलाई थाहा छ, अवश्य हामी पनि पहिला यस्तै थियौँ। हो, पहिला उत्तमभन्दा उत्तम पनि हामी नै थियौँ, फेरि तल गिरेर महान पतित बन्यौँ। शास्त्रमा देखाइएको छ, भगवान रामले बाँदरको सेना लिनुभयो, यो पनि ठिक छ। तिमीलाई थाहा छ, हामी अवश्य बाँदर जस्तै थियौँ। अहिले महसुस हुन्छ, यो हो नै भ्रष्टाचारी दुनियाँ। एक अर्कालाई गाली गरेर दुःख दिइरहन्छन्। यो हो काँडाको जङ्गल, त्यो हो फुलको बगैँचा। जङ्गल धेरै ठुलो हुन्छ, बगैँचा धेरै सानो हुन्छ, बगैँचा ठुलो हुँदैन। बच्चाहरूले जान्दछौ, अवश्य यस समयमा यो धेरै ठुलो काँडाको जङ्गल हो। सतयुगमा फुलको बगैँचा कति सानो हुन्छ, यो कुरा तिमी बच्चाहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। कसैमा ज्ञान र योग छैन, सेवामा तत्पर छैनन् भने फेरि तिनको मनमा त्यति खुसी पनि हुँदैन। दान गर्नाले मनुष्यलाई खुसी हुन्छ, सम्झन्छन् यसले पूर्व जन्ममा दान पुण्य गरेको थियो, त्यसैले राम्रो जन्म मिलेको हो। कोही भक्त हुन्छन्, सम्झन्छन् हामी भक्तले असल भक्तको घरमा गएर जन्म लिन्छौँ, राम्रो कर्मको फल पनि राम्रो मिल्छ। बाबा बसेर बच्चाहरूलाई कर्म, अकर्म, विकर्मको गति सम्झाउनुहुन्छ। दुनियाँले यी कुरालाई जानेका छैनन्। तिमीलाई थाहा छ, अहिले यो रावण राज्य भएको हुनाले मनुष्यहरूको कर्म सबै विकर्म बन्छ। पतित त बन्नु नै छ। सबैमा पाँच विकार प्रवेश भएका छन्। हुन त दान पुण्य आदि गर्छन्, त्यसको फल अल्पकालको लागि मिल्छ। फेरि पनि पाप त गर्छन् नै। रावण राज्यमा जति पनि लेनदेन हुन्छ त्यो हुन्छ नै पापको। देवताहरूको अगाडि कति स्वच्छताले भोग लगाउँछन्, स्वच्छ बनेर आउँछन्, तर केही पनि जानेका हुँदैनन्। बेहदका बाबालाई पनि कति ग्लानि गरिएको छ। उनीहरूले सम्झन्छन् यो त हामीले महिमा गर्छौँ, ईश्वर सर्वव्यापी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, तर बाबा भन्नुहुन्छ यो यिनीहरूको उल्टो मत हो। तिमीले सबैभन्दा पहिला बाबाको महिमा सुनाउँछौ। उच्चभन्दा उच्च भगवान एक हुनुहुन्छ, हामीले उहाँलाई नै याद गर्छौँ। राजयोगको लक्ष्य उद्देश्य पनि सामुन्ने खडा छ। यो राजयोग बाबाले नै सिकाउनुहुन्छ। श्री कृष्णलाई बाबा भनिँदैन, उनी त बच्चा हुन्। शिवलाई बाबा भनिन्छ। उहाँको आफ्नो देह छैन। यो यिनको देह मैले लोनमा लिन्छु, त्यसैले यिनलाई बाप दादा भन्दछन्। उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च निराकार बाबा। रचनालाई रचनाबाट वर्षा मिल्न सक्दैन। लौकिक सम्बन्धमा बच्चाहरूलाई बाबाबाट वर्षा मिल्छ, बच्चीलाई त मिल्न सक्दैन। अहिले बाबाले सम्झाउनु भएको छ, तिमी आत्माहरू मेरा सन्तान हौ, प्रजापिता ब्रह्माका बच्चा बच्चीहरू हौ। ब्रह्माबाट वर्षा मिल्दैन, बाबाका बनेपछि नै वर्षा मिल्न सक्छ। उहाँ बाबाले तिमी बच्चाहरूको सम्मुख बसेर सम्झाउनुहुन्छ, यसको कुनै शास्त्र बन्न सक्दैन। हुन त तिमीले लेख्छौ, साहित्य छपाउँछौ, फेरि पनि टिचर सिवाय अरू कसैले पनि त सम्झाउन सक्दैन। टिचर बिना किताबबाट कसैले बुझ्न सक्दैनन्। अब तिमी हौ रुहानी टिचर। बाबा हुनुहुन्छ बीज रूप, उहाँसँग सारा वृक्षको आदि मध्य अन्त्यको ज्ञान छ। टिचरका रूपमा बसेर तिमीलाई सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई त सदा खुसी हुनुपर्छ। हामीलाई सुप्रिम बाबाले आफ्नो बच्चा बनाउनु भएको छ। उहाँले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। बाबा सच्चा सद्गुरु पनि हुनुहुन्छ, साथमा लिएर पनि जानुहुन्छ। सर्वका सद्गति दाता एक हुनुहुन्छ। सबैभन्दा उच्च बाबा नै हुनुहुन्छ, जसले हामीलाई हर 5000 वर्षपछि वर्षा दिनुहुन्छ। उहाँको शिव जयन्ती मनाउँछन्। वास्तवमा शिवको साथमा त्रिमूर्ति पनि हुनुपर्छ। तिमीले त्रिमूर्ति शिव जयन्ती मनाउँछौ। केवल शिव जयन्ती मनाउनाले कुनै कुरा सिद्ध हुँदैन। बाबा आउनुहुन्छ अनि ब्रह्माको जन्म हुन्छ। बच्चा बने, ब्राह्मण बने र लक्ष्य उद्देश्य सामुन्ने छ। बाबा स्वयं आएर स्थापना गर्नुहुन्छ। लक्ष्य उद्देश्य पनि बिल्कुल स्पष्ट छ। केवल श्री कृष्णको नाम राख्नाले सारा गीताको महत्त्व गएको हो। यो पनि ड्रामामा निश्चित छ। यो भूल फेरि पनि हुने नै छ। खेल नै सारा ज्ञान र भक्तिको हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सुखधाम शान्तिधामलाई याद गर। अल्फ र बे कति सरल छ। तिमीले कसैलाई पनि सोध्न सक्छौ, मनमना भवको अर्थ के हो? त्यसपछि हेर के भन्छन्, भन भगवान कसलाई भनिन्छ? उच्चभन्दा उच्च भगवान हुनुहुन्छ नि, उहाँलाई सर्वव्यापी कहाँ भनिन्छ र? उहाँ त सबैका पिता हुनुहुन्छ। अब त्रिमूर्ति शिव जयन्ती आउँछ, तिमीले त्रिमूर्ति शिवको चित्र निकाल्नुपर्छ। उच्चभन्दा उच्च हुनुहुन्छ शिव। फेरि सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्कर, उच्चभन्दा उच्च हुनुहुन्छ शिव बाबा। उहाँले विश्वलाई स्वर्ग बनाउनुहुन्छ। तिमीले उहाँको जयन्ती किन मनाउँदैनौ? अवश्य उहाँले विश्वलाई वर्षा दिनुभएको थियो, तिनको राज्य थियो। त्यसैले त तिमीलाई आर्य समाजीहरूले पनि मद्दत दिन्छन्, किनकि उनीहरूले पनि शिवलाई मान्दछन्। तिमीले आफ्नो झन्डा फहराऊ, एकातिर त्रिमूर्ति गोला, अर्कोतिर कल्पवृक्ष। तिम्रो झन्डा वास्तवमा यो हुनुपर्छ। बन्न त सक्छ नि, झन्डा फहराऊ जुन सबैले देख्छन्, सारा ज्ञान यसमा छ। कल्पवृक्ष र ड्रामा यिनमा बिल्कुल स्पष्ट छ। सबैलाई थाहा हुन्छ हाम्रो धर्म फेरि कहिले हुन्छ। आफैले आआफ्नो हिसाब निकाल्छन्। सबैलाई यस चक्र र वृक्षको बारेमा सम्झाउनु छ। क्राइस्ट कहिले आए? यति समयसम्म ती सबै आत्माहरू कहाँ रहन्छन्? अवश्य भन्छन् निराकारी दुनियाँमा हुन्छन्। हामी आत्माहरू रूप परिवर्तन गरेर यहाँ आएर साकार बन्छौँ। बाबालाई पनि भनिन्छ नि, हजुर पनि रूप परिवर्तन गरेर साकारमा आउनुहोस्। आउनुहुन्छ त यहीँ नै, सूक्ष्म वतनमा त आउनुहुन्न। जसरी हामीले रूप परिवर्तन गरेर पाठ खेल्छौँ त्यसै गरी हजुर पनि आउनुहोस्, आएर राजयोग सिकाउनुहोस्। राजयोग हो नै विश्वलाई स्वर्ग बनाउने। यी त धेरै सहज कुरा हुन्। बच्चाहरूमा सोख हुनुपर्छ, धारणा गरेर अरूलाई गराउनुपर्छ। त्यसको लागि लेखापढी गर्नुपर्छ। बाबा आएर विश्वलाई स्वर्ग बनाउनुहुन्छ भनिन्छ पनि। अवश्य क्राइस्टभन्दा 3000 वर्ष पहिला भारतवर्ष स्वर्ग थियो। त्यसैले त्रिमूर्ति शिवको चित्र सबैलाई पठाउनुपर्छ। त्रिमूर्ति शिवको हुलाक टिकट बनाउनुपर्छ। यी हुलाक टिकट बनाउनेहरूको पनि विभाग हुन्छ। दिल्लीमा त धेरै पढे लेखेका छन्, यो काम गर्न सक्छन्। तिम्रो राजधानी पनि दिल्ली नै हुन्छ। पहिला दिल्लीलाई परिस्थान भन्थे, अहिले त कब्रिस्तान छ। त्यसैले यी सबै कुरा बच्चाहरूको बुद्धिमा आउनुपर्छ। अब तिमीहरू सदा खुसीमा रहनु छ, धेरै मिठो बन्नु छ, सबैलाई प्रेमले चलाउनु पर्छ। सर्वगुण सम्पन्न सोह्र कला सम्पूर्ण बन्ने पुरुषार्थ गर्नुपर्छ। तिम्रो पुरुषार्थको यही लक्ष्य हो, तर अहिलेसम्म कोही पनि बनेका छैनन्। अब तिम्रो चढ्ती कला हुँदै जान्छ, बिस्तारै बिस्तारै चढ्छौ। त्यसैले बाबाले शिव जयन्तीमा हर प्रकारले सेवा गर्ने इसारा दिइरहनुहुन्छ, जसबाट मानिसहरूले जान्दछन् अवश्य यिनीहरूको ज्ञान त श्रेष्ठ छ। मनुष्यहरूलाई सम्झाउन कति मेहनत लाग्छ। मेहनत बिना राजधानी कहाँ स्थापना हुन्छ र? चढ्छन्, गिर्छन्, फेरि चढ्छन्। बच्चाहरूलाई पनि कुनै न कुनै तुफान त आउँछ। मूल कुरा हो नै यादको। यादबाट नै सतो प्रधान बन्नु छ। ज्ञान त सरल छ। बच्चाहरू धेरै मिठो भन्दा मिठो बन्नु छ। लक्ष्य उद्देश्य त सामुन्ने खडा छ। यी लक्ष्मी नारायण कति मिठा छन्, यिनीहरूलाई देखेर कति खुसी हुन्छ। हामी विद्यार्थीहरूको यो लक्ष्य उद्देश्य हो। पढाउनेवाला हुनुहुन्छ भगवान। अच्छा, मिठे मिठे सिकिलते रुहानी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा छ पहिलो पोइन्टमा बाबाबाट प्राप्त ज्ञान र वर्षालाई स्मृतिमा राखेर सदा हर्षित रहनु छ। ज्ञान र योग छ भने सेवामा तत्पर रहनु छ। दोस्रा पोइन्टमा सुखधाम र शान्तिधामलाई याद गर्नु छ। यी देवताहरू जस्तो मिठो बन्नु छ, अपार खुसीमा रहनु छ, रुहानी टिचर बनेर ज्ञानको दान गर्नु छ। आजको वरदानमा छ देह सम्बन्ध र वैभवको बन्धनबाट स्वतन्त्र बाबा समान कर्मातीत बन। देह सम्बन्ध र वैभवको बन्धनबाट स्वतन्त्र बाबा समान कर्मातीत भव। स्पष्टीकरणमा छ जो निमित्त मात्र डाइरेक्सन प्रमाण प्रवृत्तिलाई सम्हाल्दै आत्मिक स्वरूपमा रहन्छन्, मोहको कारणले होइन। उनीहरूलाई यदि अहिले अर्डर भयो आऊ भनेर बोलाएमा तुरुन्तै आउनेछन्। बिगुल बज्दा सोच्दैमा समय नजाओस्, तब भनिन्छ नष्ट मोहा। त्यसैले सदैव आफूलाई चेक गर्नु छ। देहको सम्बन्धको वैभवको बन्धनले आफूतिर त तान्दैन। जहाँ बन्धन हुन्छ त्यहाँ आकर्षण हुन्छ, तर जो स्वतन्त्र छन् उनीहरू बाबा समान कर्मातीत स्थितिको समीप हुन्छन्। स्लोगनमा छ स्नेह र सहयोगको साथै शक्ति रूप बन्यो भने राजधानीमा नम्बर अगाडि मिल्नेछ। छ ओम् शान्ति।